सबैलाई नमस्कार। म खैरेनी 4 चैनपुर 4 खैरेनी निवासी रामेश्वर परियार। म विगत एक वर्षदेखि मृगौला फेल भएर भरतपुर सरकारी हस्पिटलमा चाहिँ डायलिसिस गरिरहेको छु। मेरो आर्थिक स्थिति ज्यादै कमजोर भएको हुनाले म बाँच्न चाहन्छु र म बाँच्नु भनेर मेरो एउटा छोरा एउटा छोरी छन्, उनीहरूको लागि उज्जवल भविष्यको लागि हजुरहरूले सहयोग गरिदिनु होला। किनभने म बाँच्नु मेरो बच्चा बाँच्नु, अनि दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले आफ्नो इच्छा अनुसारले हामीलाई सहयोग गरिदिनु होला। किनभने मेरो दुई मृगौला फेल भएर अहिले पहिला पैसा थियो हामीसित, हामी डायलिसिस गऱ्यौँ, हस्पिटल धाउँदा सकियो। अहिले हामीलाई मृगौला आमाले दिन्छु भन्नुभयो ट्रान्सप्लान्टको लागि। हामीसित अहिले पैसा नभएको हुनाले हामी अहिले सम्पूर्ण दाजुभाइ दिदीभाइ मार्फत आमा बुवा मार्फत सहयोगको लागि हात जोडेका छौँ। हजुरहरूले हाम्रो दुःखमा साथ दिनुहोला अनि म सबैलाई विनम्र अनुरोध गर्दछु। तपाईँको डायलिसिस भरतपुर हस्पिटलमा गरिन्छ। अहिले चाहिँ तपाईँको चाहिँ नगरपालिकाले दिएर चाहिँ तपाईँको डायलिसिस फ्री भएको छ। यो चेकअपहरू जाँचहरू गरेको त्योभन्दा डबल लाग्छ तपाईँको, त्यो 30-35 सय निस्किन्छ एकचोटिको। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ। र मेरो फर्स्टचोटि मलाई सहयोग एकदम हाल्ने बित्तिकै फेसबुकमा मेरो बले खड्का भाइले 2000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसपछि देवी गुरुङले कोरियाबाट हाङ्गुक 5,90,000 सहयोग नेपाली 1,80,000 गर्नुभएको थियो। अनि त्यसपछि अनि मणि सरको मार्फतबाट 20,000 आएको थियो। अनि त्यसपछि एउटा विष्णु खड्का दाई हुनुहुन्छ कतारमा, उहाँले 11,000 हालिदिनु भएको थियो। अनि एउटा शिवा केसी भन्ने भाइ थियो, उहाँले अमेरिकाबाट 6,000 हालिदिनु भएको थियो। यति सहयोगले मेरो अहिले हस्पिटल जाँदा आउँदा अनि त्यसपछि चेकअपहरू गर्दाखेरि त्यसैमा खर्च भएको छ। अनि तपाईँको आर्थिक अब हाम्रो मृगौलो फेरि आमाले दिन्छु भन्नुभएको छ। अनि त्यो मृगौलो चाहिँ अब पाए आमाले दिन्छु भने हामी टिचिङ जाँदाखेरि पैसा चाहिँ तपाईँको 18 लाख जति लाग्छ भनेर उहाँले डाक्टर काउन्सिल भएको कारणले
नमस्कार सबैजनालाई, मेरो नाम देवी परियार हो र हजुरहरूले देखिहाल्नुभयो मेरो श्रीमान दुवै मृगौला फेल भएर डायलिसिस गरेर बस्नुभएको छ। हामीलाई दिन प्रतिदिन गुजारा गर्न नि धेरै समस्या परेको छ। अनि उपचार त परै जाओस्, दिन प्रतिदिन खाना पनि गाह्रो भएको छ। त्यसै कारणले हजुरहरूले सहयोग गरिदिनु होला उपचारको लागि, यही भन्न चाहन्छु।
मेरो बाबाले निको बनाइदिनुहोस्, सन्चो बनाइदिनुहोस्, मेरो बाबालाई ठिक बनाइदिनुहोस्, मेरो बाबाले हिँड्न सक्ने बनाइदिनुहोस्।
तपाईँले सेयर गरिदिनु होला। किनभने सहयोगी मनहरूबाट पुगोस्, उहाँले सहयोगीदाताहरूले मेरो बच्चा टुरो हुनुबाट बचाइदिनु हुनेछ, मेरो बच्चाको उज्जवल भविष्य हुनेछ। मनकारी व्यक्तिबाट पुग्यो भने म बच्नु भने मेरो बच्चा बच्नु हो। तपाईँले यो बच्नुबाट बचाइदिनु हुनेछ। जति सक्दो हजुरहरूले सेयर गरिदिनु होला।